हेलो एभ्रिवान, नमस्ते सबैजनामा र सम्पूर्णमा स्वागत छ मेरो आजको अर्को भिडियोमा। आज चाहिँ अलि घाम लागेको छ अनि टेम्परेचर पनि अलि बढी नै छ भनौँ, त्यही भएर यसो बाहिरतिर निस्किन लागेको। अहिले चाहिँ यहाँ चिसो मौसम सकिएर, चिसो भन्दा नि हिउँ पर्ने सिजन अलि लगभग कम हुँदै हुँदै गएको छ। अहिले यहाँ चाहिँ मार्च लागिसक्यो, त्यही भएर जाडो अलिक कम कम हुँदै गएको छ, हिउँ पर्न पनि छोडिसक्यो। हुन त अस्ति मार्चको 3-4 गतेतिर हो कति गते पनि हिउँ परिरहेको थियो पर्नुलाई, अहिले त अलिक बढी नै हिउँ पऱ्यो पहिलाभन्दा। हुन त चिसो त चिसै छ, अब दिउँसोमा भर्खर त्यही 10-12 डिग्री होला यहाँ कोरियामा। अब चिसो कम भएको हुनाले सागसब्जीहरू लगाउने अनि खन्ने यताउता गर्ने सिजन सुरु भइसकेको छ। म तपाईँहरूलाई देखाउँछु, यतातिर हेर्नुहोस् है, चाहिँ यतातिर यस्तो अहिले मार्चको दोस्रो हप्ता लागिसक्यो। हिउँ पर्न छोडिसकेपछि यहाँ चाहिँ यो सबै यसरी सागसब्जीहरू लगाउने, ड्याङ बनाउने, खनजोत गर्ने सबै कामहरू सुरु भइसकेको छ। बाटोको वरिपरि यस्तो छ। यतातिर लसुनहरू पनि पुरुक पुरुक निस्किरहेछ, सबै खनेर ड्याङहरू बनाएर मजाले अब चाहिँ हरियाली वातावरणको सिर्जना गर्नेतिर लागिसक्यो सबै मान्छेहरू। अब चाहिँ जे होस् रमाइलो हुन्छ यहाँको मौसम, यहाँको समय, यहाँको खेती, अनि जे होस् अब चाहिँ ताजा ताजा सागसब्जीहरू चाहिँ मजाले खान पाइन्छ है। सब यस्तो बनाइसक्यो। यहाँ चाहिँ के तर अहिले लगाएको होइन, यो चाहिँ अलिक पहिले लगाएको रहेछ। यहाँ पुरा भित्रभित्र त्यो सिप्चना, खै हाम्रो नेपालमा यसलाई सिप्चना भन्छन् भन्नु, केराउ, पुरै केराउ चाहिँ पुरै यो प्लास्टिकको भित्रपट्टि उम्रिसकेको छ कि। तर यहाँको मान्छेलाई खेती गर्न, मेहनत गर्न त सायद कसैले पनि जित्दैन होला कि, यति मेहनत गर्छन्, यति मेहनत गर्छन्। पुरा बाटोको छेउछेउमा यो बाटोको छेउलाई यति राम्रोसँग सदुपयोग गरेको छ कि हाम्रो नेपालतिर चाहिँ डोकोमा बोकेर खेतबारीमा मल फाल्ने चलन छ, यसरी मल घोप्ट्याउने चलन छ। तर अब यहाँ कोरियामा अब विकसित देशको विकसित प्रविधिहरू सँगसँगै अब यहाँ यसरी बोरा बोरामा पाइन्छ मल चाहिँ, त्यो पनि दोकानमा किन्नलाई। अब चाहिँ यहाँको रमाइलोपना चाहिँ देखिन सुरु भइसकेको छ। मान्छेहरू घरबाट निस्किएर खेती गर्ने, खेतमा बारीमा हिँड्न लागिसकेका छन्। जस अब चाहिँ रमाइलो देखिन्छ यहाँ, रमाइलो सबैले काम गर्ने, यताउता हिँडडुल गर्ने मान्छेको चहलपहल अब बढी देखिन्छ खेतबारीमा, बाटोघाटोमा। किनभने अब सबैले सागसब्जी लगाउनलाई यति मेहनत गर्छन्, अबदेखि अब त यहाँ रमाइलो हुन्छ। हामीले पनि लगाउँछौँ लगाउनलाई अलि पछि। अब त्यही हामीले लगाउने भनेको अलिक कम मेहनत पर्ने खालको घिरौला, लौका, फर्सी त्यस्तै हो। नत्र नभए चाहिँ यस्तो फेरि सागसब्जीहरू लगाएर कन्टिन्यू त्यसमा लागि परिरहन टाइमले भ्याउँदैन। त्यही भएर अलि कम मेहनतको फल एक फेर लगाएपछि लङ टर्म खान मिल्ने तरिकाले, लङ टर्म फलिरहोस्, त्यस्तो तरिकाले गर्ने कामहरू चाहिँ गर्छौँ हामीले पनि। नभए चाहिँ अरू त्यस्तरी धेरै मेहनत गरेर गर्न चाहिँ अलिक भ्याइँदैन कि। आज चाहिँ खास मेरो वाक जाने प्लान चाहिँ थिएन, तर यो धेरै भयो कि वाक नहिँडेको। ल ल म यो डिसेम्बरको अन्तिम अन्तिमतिरबाट वाक चाहिँ हिँडेकै छैन कि, त्यही भएर अब अहिले चाहिँ अलिक वाक हिँड्न पर्यो भनेर घरमा बस्ने, खाने अनि नहिँड्ने सुत्ने गरिरहेको। अनि पेट पनि अलिक बढी नै उकुस मुकुस उकुस मुकुस भइरहेको थियो, भइरहेकै छ अझै पनि। अनि फेरि अझै गएको हप्ताबाट त अझै लम्बु घरबाट आयो। लम्बुले घरबाट आएपछि यति धेरै मिठाई ल्यायो कि अहिले खाने परिकारहरू, मिठाईहरू ल्यायो। अनि त्यो खाएको खाइ खाएको खाइ खाएको खाइ गर्दा अनि त्यो एक हप्तासम्मै खायो कि। यो चाहिँ लम्बुले ल्याएको मिठाई हो। लम्बुलाई पोहोर आउँदाखेरि मिठाई ल्याउनुहोस्, बाटोमै खाएर आइस् भनेर सबैले जिस्काएको जिस्काइ गरेको त अहिले टन्नै मिठाई बोकेर आएछ। लम्बु आएको बिहिबार हो, बिहिबारबाट आज सोमबारसम्म खाँदा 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 अझै पनि बचेछ। आज सोमबार हो, अझै पनि छ। यो खाँदैन, केटाहरू मिचिसक्यो। आमामा अहिले त घाम पुग्ने गरी ल्याएछ क्या लम्बुले मिठाई।
अर्को बर्फी मिठाई त्यो केटाहरूले खाइसक्यो, यो चाहिँ बाँकी छ है अझै। अब यो अझै जान्छ 2-4 दिन। अनि डेली त्यसरी खाने मिठाईहरू खाने गर्दाखेरि अनि कस्तो पेट उकुस्सो हुने कि, अनि त्यो घटाउनको लागि भए पनि म चाहिँ आज यस्तो हिँड्नलाई कसिएर हिँड्दैछु। धेरै समयपछि वाकमा निस्केको भएर होला आज चाहिँ मलाई एकदमै खुसी लागिरहेछ र रमाइलो पनि एकदमै रमाइलो भइरहेछ कि। अनि मेन चाहिँ मेरो समस्या भनेको अब यत्रो दिनसम्म खाँदै बस्दै खाँदै बस्दै गऱ्यो, त्यही भएर पेट अलिक बाक्लो भएर अलिक गाह्रो भयो कि। अब काम गर्ने दौरानमा अब यहाँको के मेसमा भनौँ, त्यो मेसमा खाना बनाउँदाखेरि अब उनीहरूले त यहाँको अनुसार बनाउँछ नि त खाना, त्यति धेरै चिल्लो हुँदैन। अनि हुन त यहाँको खानामा पिरो अमिलो हुन्छ, तर त्यो सब्जीको धेरै भेराइटी हुने भएको हुनाले खान मन लागे खाए भयो, खान मन नलागे नखाए पनि भयो। जे जे खानु मन लाग्छ त्यही त्यहीसँग खाना खाए भयो, त्यसमा कुनै ऊ हुँदैन। आफूलाई मन लागे खाए, नभए नखाए पनि हुन्छ। तर हामीले अब घरमा बनाउँदाखेरि त त्यो अनुसारको टन्न तेल, टन्न पिरो अमिलो सत्त बनाएछ, टक्क मुखमा झुन्डिने, अनि त्यो अनुसार झ्याम्म खाँदाखेरि जान्छ। अनि छुट्टीको दिनमा फेरि खायो, अनि त्यो खाना फेरि पचाउने ठाउँ हुँदैन। अब कामको दौरानमा त बरु काम गऱ्यो खायो, काम गऱ्यो काम गऱ्यो, 3 टाइमै खाए पनि अनि काम पनि गरिरहेको हुन्छ, गर्दाखेरि त्यति शरीरमा भन्दा थुप्रिन पाउँदैन। त्यही भएर यसरी बाहिर एक घन्टा, लगभग एक घन्टा, 2 घन्टा, 1.5-2 घन्टा यसरी हिँड्यो भने शरीरमा भिन्दै किसिमको अलिकति हलुका फिल हुन्छ कि। त्यही भएर पनि हिँड्नलाई चाहिँ म एकदम प्रिफर गर्छु अलि म्याक्सिमम्। अस्ति नै यो डिसेम्बरको लास्टतिर त्यति बेला हामीले हिउँ खेल्दाखेरि हिँड्दै थियौँ, जति हिँड्ने त्यति बेला हिँड्थ्यो हिउँ खेल्दाखेरि। अनि हिउँ खेल्दाखेरि पनि रमाइलो त रमाइलो, एकदमै रमाइलो भयो। तपाईँहरूले सायद हेर्नुभयो होला त्यो हिउँ खेलेको भिडियो। आमामा, तर अझै पनि कान त हल्का फुल्का चिसो त चिसै भइरहेछ है, धेरै भएर चाहिँ नहिँडेको। आमामा, व्यक्ति हिँड्दा पनि सास बढेर हैरान। ल आमामा, यतातिर चाहिँ यो लसुन खेती, यहाँ त लसुन लगाएर यस्तो एउटा पाटैभरि यस्तो मजाले लगाएर व्यवस्थित तरिकाले, यो चाहिँ हिउँ पर्नुभन्दा पहिल्यै लगाएको लसुन हो। तर सबै सागसब्जीहरूलाई अलि हिउँले असर गर्दो रहेछ, तर यो लसुनलाई चाहिँ असर नगर्दो रहेछ कि। ल अब आज आइयो, आएर अब फुटसल ग्राउन्डमा आएपछि यसो एक दुई राउन्ड भए पनि अब यसो बल खेले जस्तो त गर्दिन पऱ्यो, अनि त्यसपछि जान पर्ला। वाक गर्दै यहाँ आएर यस्तो फुटसल ग्राउन्डसम्म आएर फेरि यसो यहाँ आएर अलिअलि फुटबलहरू यसो खेले चाहिँ नगऱ्यो भने त फेरि ग्राउन्डको पनि बेइज्जत हुन्छ। खासमा म धेरै उफ्रिएन, लगभग लगभग 10 मिनट जति उफ्रिएँ होला, तर नसकिँदो रहेछ, धेरै भएछ नहिँडेको नउफ्रेको। एक दुई महिना जति यसरी बाहिर नहिँडेको के अरे, अनि वाक पनि नहिँडेको, अनि नउफ्रिने यताउता केही नगरेको, जाडोले गर्दा बाहिर निस्केर केही पनि नगरेको भएर आज एक्कासी उ गरेको, हल्का फुल्का दौडिने अनि हल्का हल्का यसो फुटबलसँग यसो उ गरौँ खेलौँ भनेको नसकिँदो रहेछ।
सास बढेर हैरान हो, म्याक्सिमम् सास बढ्यो। हस् ल, आजलाई यो फुटसलको यात्रा यति नै। अब म चाहिँ घरतिर लागेँ। विदेशमा अथवा स्वदेशमा जहाँ पनि साथीहरू हुनुहुन्छ, जो कोही पनि हुनुहुन्छ, कामको दौरानमा काम गर्नु नै पर्यो, काम गर्नै पर्छ, कुनै त्यसको अर्को विकल्प नै छैन। काम गर्नुपर्छ, रमाउनुपर्छ, खानुपर्छ, बस्नुपर्छ, सबै चिजको लागि काम चाहिँ गर्नुपर्छ। कामको अलावा पनि यसरी आफआफ्नो तरिकाले आफूलाई जेमा खुसी लाग्छ त्यसमा चाहिँ खुसी हुने कोसिस चाहिँ गर्नु होला भन्छु मैले सबैजनालाई। अब कसैलाई डान्समा रुचि छ, डान्स गर्नुहोस्, रमाउनुहोस् होइन। कसैलाई गेम खेल्नमा रुचि छ होला, गेम खेल्नुहोस्, खाली समयमा गेम खेल्नुहोस्, गेममा रमाउनुहोस्। विभिन्न आफ्नो जुन क्रियाकलापमा रमाउनुहुन्छ त्यही क्रियाकलापमा रमाउनुहोस्। नकारात्मक क्रियाकलाप हुनु भएन, सकारात्मक क्रियाकलाप हुनु पर्यो। जुन चिजले फाइदा पुगोस् त्यो चिज गर्ने, रमाउने, त्यसैमा सबैको फाइदा छ। र मलाई धेरै रमाइलो लाग्ने भनेको हिँड्न नै हो, र म हिँडी नै रहन्छु। त्यही भएर म प्राय हिँड्ने कोसिस गर्छु, चाहे वाकमा होस्, चाहे डाँडा चढ्न जाँदा होस्, म प्रायः चाहिँ हिँड्ने कोसिस गरिरहेको हुन्छु। खुसी लाग्छ हिँड्दाखेरि, स्वास्थ्यको लागि पनि राम्रो हो। अनि आफ्नो त्यो जुन चाहिँ जे चिज गर्दा आफूलाई रमाइलो हुन्छ नि, त्यो चिज गर्दाखेरि अलि त्यो माइन्डले भिन्नै किसिमको ऊर्जा थप्दो रहेछ कि। हामी शारीरिक तन्दुरुस्त मात्र होइन, यो दिमागी तन्दुरुस्त पनि भयो भने त्यति समस्या चाहिँ हुँदैन होला भन्छु है मैले। म चाहिँ यतातिर वाक गरेर आउने क्रममा म चाहिँ अब लगभग घरतिर फर्किँदै गरेको अवस्था हो। म चाहिँ अब यो अलि स्लो तालले हिँडेर भएन, हिँड्यो अलि स्लो स्लो नै हिँड्यो, अलिक बढी स्लो भयो। फेरि ज्यान चिसाउनु लाग्यो कि, ज्यान चिसाउनु लाग्यो। अब म हल्का फुल्का दौडिन्छु है। हो, योभन्दा बढी त सकिँदैन हौ, सक्नु त सकिन्थ्यो, यो हुँदैन। अब चाहिँ म एकछिनमा घर पनि पुग्छु। हो, आजको दिन चाहिँ धेरै महिनापछि भए पनि अलिकति ज्यानले ऊर्जा पायो, ज्यान अलिकति एक्सर्साइज भयो भनौँ, अलिकति यो शरीरका मांसपेशीहरूले अलिकति चलायमान हुने अवसर पायो आज, खुसी लाग्यो। जे होस्, अब चाहिँ यो चलायमान कन्टिन्यू हुनेछ। ल साथीहरू, अब चाहिँ म लगभग घरतिर आइपुग्न लागिसकेको अवस्था र आजलाई मेरो छोटो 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 भिडियो यहीँसम्म नै। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ यसो कमेन्ट गर्दै गर्नु होला न, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला। म चाहिँ फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला है। आजलाई बाई बाई।